आजबाट म सञ्चार क्षेत्रको आफ्नो यात्रालाई विश्राम दिँदैछु। एउटा सञ्चारकर्मीका रूपमा मैले सकेको गरेँ, के गरेँ, कति गरेँ, तपाईँ दर्शकहरूसँग त्यसको हिसाब छ र मलाई त्यो हिसाब कहिल्यै पनि चाहिँदैन।
दर्शकबिन, चर्चित सञ्चारकर्मी रबि लामिछाने अब राजनीतिमा लाग्ने भएका छन्। आउँदो संसदीय चुनावमा काठमाडौँबाट उठ्नको लागि उनले पत्रकारिता छोडेको बताइएको छ। ग्यालेक्सी टिभीले उनलाई खादा लगाएर विदाई पनि गरेको छ। उनी आउँदो चुनावमा स्वतन्त्र उम्मेद्वार बन्ने बताइएको छ। उनी काठमाडौँ 5 वा 2बाट उठ्ने चर्चा चले पनि 3 नम्बर क्षेत्रबाट उठ्ने सम्भावना रहेको बताइएको छ। ग्यालेक्सी टिभीका संस्थापक तथा प्रस्तोता रहेका उनको सिधा कुरा कार्यक्रम चलाउँदै आएका थिए। अब उनको कार्यक्रम भने आफूले नचलाउने भएका छन्। दर्शकबिन, चर्चित टेलिभिजन पत्रकार रबि लामिछानेले ग्यालेक्सी टिभी छोडेका छन्। आगामी प्रतिनिधि सभा चुनावमा स्वतन्त्र उम्मेद्वार बन्ने तयारीमा रहेका लामिछानेले टिभी छाडेका हुन्। बिहिबार खादा लगाएर उनी टेलिभिजनबाट बिदा भएका छन्। आम जनताको सरकारको विषय उठाउँदै आएका उनको सिधा कुरा नामको कार्यक्रम चर्चित छ। टेलिभिजन छाड्नु अघि सहकर्मीहरूसँगको मिटिङमा लामिछानेले राजनीतिमा लाग्ने बताएका छन्। आज बेलुका प्रसारण हुने सिधा कुरामा आफ्नो अन्तिम कार्यक्रम हुने उनले बताएका छन्। उनले आजको मिटिङमा टिभी छाड्ने र राजनीतिमा जाने कुरा गरेका छन्। बाँकी भावनात्मक कुराहरू भए ग्यालेक्सी टिभीका एक कर्मचारीले भनेका छन्। कुन क्षेत्रबाट चुनाव लड्ने भन्ने कुरामा केही बताउनु भएको छैन। उनले भने 5 वा 2बाट चुनाव लड्ने योजना बनाएको उनका सहयोगीले बताएका छन्। काठमाडौँ 2मा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल र काठमाडौँ 5मा एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले चुनाव जितेको क्षेत्र हो। अध्यक्ष नेपाल यसपटक रौतहटबाट चुनाव लड्ने सम्भावना भए पनि पोखरेल भने काठमाडौँ 5मै उम्मेदवारी दिने देखिएको छ।
अब म आफ्नो आवाजलाई टेलिभिजनको पर्दाबाट संसदसम्म पुर्याउन चाहन्छु। म रहरले सञ्चारकर्मी भएको हुँ, तर परिस्थितिले मलाई राजनीतिज्ञ बनाउने भयो। आजबाट म पूर्णकालीन राजनीतिमा आएको छु। यो मेरो सपना, चाहना, क्रान्ति, विद्रोह, रहर, आकांक्षा, महत्वाकांक्षा केही पनि होइन। यसलाई मेरो तर्फबाट यो समाजलाई मैले फिर्ता दिन खोजेको योगदानका रूपमा ग्रहण गरिदिनु होला। अबको मेरो यात्रा राजनीतिको यात्रा भयो। मैले सञ्चालन गर्दै आएको कार्यक्रम सिधा कुरा म नयाँ पुस्तालाई हस्तान्तरण गर्न चाहन्छु र आफू राजनीतिको नयाँ पुस्ता बन्न चाहन्छु।